हृदयमा झल्किन्छ। उता उता अर्को भाइलाई लगाइसक्यो। ए शिव तिमीले खरानी घसेको हृदयमा झल्किन्छ झलझले। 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 ए हामीलाई त भगवान्ले हेर्नु भएको छ माथि, हेर्नु भएको छ माथि। यता ध्यान दिनुहोस् है। हे ए राम्रो कर्म गर साथी, त्यही हो हामीलाई जाति, त्यही हो हामीलाई जाति। ए कृष्ण तिम्रो शिरको मुकुट हृदयमा झल्किन्छ झलझले। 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 हे ए यतैतिर द्याछौँ प्रभु हजुरलाई ज्यान, हजुरलाई ज्यान। ए खुसी हुन पर्छ प्रभु गर्दा तिम्रै ध्यान, गर्दा तिम्रै ध्यान। ए कृष्ण तिमीले बजाएको मुरली हृदयमा झल्किन्छ झलझले। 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 कृष्ण तिम्रो बजाएको मुरली हृदयमा झल्किन्छ झलझले। फेरि लाग्यो। तिमीले बजाएको मुरली हृदयमा झल्किन्छ झलझले। कृष्ण तिम्रो।
यो भाइको लागि एउटा शिवको गीत गाइदिन्छु। शिवकै नाममा लागेको भजन, लागेको यो भजन कीर्तनले गर्दा एउटा शिवको हे हे त्यसै हैन बस्ने हामी, ए भजन कीर्तन गाउने, ए कोही कोही हाँस्ने नाच्ने हजुर, कोहीलाई भजन लाउने, ए लैजाउन शिव हामीलाई पनि कैलाश, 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 लैजाउन शिव हामीलाई पनि कैलाश। हे शिव अबदेखि हजुरले चट्ट बाटो मोड्नु, हे प्रभु ए हामीलाई दुःख नदिनु प्रभु, आउनुहोस् हजुर छोड्नु। अब छोड्यो। ए लैजाउन शिव हामीलाई पनि कैलाश, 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 लैजाउन शिव हामीलाई पनि। त्यो भाइलाई छुटाउँ। जाउन शिव हामीलाई पनि कैलाश, लैजाउन शिव हामीलाई पनि कैलाश, लैजाउन शिव हामीलाई पनि कैलाश, कैलाश लैजाउन शिव हामीलाई पनि कैलाश, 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 लैजाउन शिव हामीलाई पनि कैलाश। हे छोड्यो, अब छोड्यो, भाइलाई छोड्यो, छोड्यो है। ल यता यता ल्याएर ढोगाउनुहोस्, त्यसपछि पानी छम्किदिनुहोस्। छोड्यो होइन? एउटा शिवकै अरू हे हे भल भल चेन्ज। हे जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै, जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै, जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै, जाउँला वैकुण्ठैमा। यो आजको अन्तिम भाका हो है मेरो। ल सबैजना ला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै, जाउँला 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 वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै बजाउँदै। अब मात्र तीनवटा अन्तरा गाउँछु अनि बिदा हुन्छु। ल है, अब चाहिँ कसैलाई लाउन नपाए है। हे ढोका खोल राम भक्ति आए मन्दिरमा, ढोका खोल राम भक्ति आए मन्दिरमा, ढोका खोल राम भक्ति आए मन्दिरमा, ढोका खोल राम भक्ति आए। हनुमानको एउटा मन्त्र पढेर ढ्याम मारिदिनुहोस् न। ढोका आए मन्दिरमा, ढोका खोल राम भक्ति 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 आए मन्दिरमा। हे यस्तै बाटो खाने स्वर्गमा जाने हौ भने, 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 हौ भने, यस्तै बाटो खाने स्वर्गमा जाने हौ भने, यस्तै बाटो खाने स्वर्ग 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 जाने हौ भने। हरि बोल। त्यो भाइलाई छुटाउनुहोस्, मैले बन्द गर्छु त्यसपछि। हे प्रभु धर्म आधा आधा हुन्छ कि हुन्न ए राधा, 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 धर्म आधा आधा हुन्छ कि हुन्न ए राधा। हरि हरि। अब एउटा भाइलाई शिवकै गीत चाहिएको हो, हनुमानजीको। अब उहाँलाई फेरि छुटाउनलाई शिवकै भजन गाइदिउँ भने अरूलाई पनि लाउँछ फेरि, होइन? हरिको हे जपौँ हर हे जपिँदैन हरि मनमा पिर नपरी, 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 जपिँदा अब मान्नुपर्छ है, छोड्नुपर्छ। मा पिर नपरी, जपिँदैन हरि मनमा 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 पिर नपरी, जपिँदैन सबै लास्ट पिर नपरी, ए हरि बोल। जपिँदैन हरि मनमा पिर नपरी, जपिँदैन हरि मनमा पिर नपरी, जपिँदैन हरि मनमा पिर नपरी, जपिँदैन हरि मनमा पिर नपरी नपरी। हरि हरि। ल अब चाहिँ पुग्यो। अब सबैजनाले भनौँ त राधे राधे।
ल जय होस्, सबैको जय होस्, सुख शान्ति होस्, सबैजनाको घरमा लक्ष्मीको वास होस्। नवग्रह मन्दिर अनुष्ठानको यो नेपालकै पहिलो नवग्रह मन्दिर अनुष्ठान गीता ज्ञान एवं धार्मिक महोत्सव एकदमै भव्य भएको छ। अब चाहिँ भोलि, आज घाँटी सुकायो भने भोलि गाउन सकिन्न, किनभने ठ्याक्कै गाउन लागेको 1 घन्टा भएछ। मैले 1 घन्टामा तपाईँहरू कतिजनालाई लायो, कतिजना फ्री तालले नाच्नुभयो, यहाँ धेरै रमाइलो भयो। त्यसले गर्दा भोलि यो थप तपाईँहरू आज जति उपस्थित हुनुहुन्छ ती एकले अर्कालाई, एउटा घरले अर्को घरलाई भनेर भोलि खुमन अधिकारी ठ्याक्कै 10 बजे आउने हो रे, 12 बजीसम्म बस्ने हो रे। त्यसले गर्दाखेरि 10 बजेदेखि 12 बजीसम्म त हामी पुग्नै पर्छ भनेर 9 बजे नै उकालो लगाइहालौँ, हजुर यहाँ आइहालौँ। त्यो मन्दिरमा आएर लोकदोहोरी गाउन अलि उचित हुन्न, त्यसले गर्दा किनभने यो हामी सबै भक्तजनहरू धर्मकै नाममा आउनुभएको हो, म पनि धर्मकै नाममा आएको हो। एउटा कुरा म पनि धर्मकै नाममा आएको हो। एउटा कुरा के हो भने मैले पनि यहाँ लगभग 40-50 हजार सहयोग गरेको छु। किन गरेको छु भने मैले एउटा कार्यक्रम गरे बापत 50-60 हजार एउटा महोत्सवमा लिन्छु। त्यो सहयोग म यहाँ धर्मकै नाममा उपस्थित भएको दाइले भनेर है, टुकराज दाइले भनेर म धर्मकै नाममा, मेरै जिल्ला हो, मेरै दाइले भन्नुभयो, मेरै मन्दिर हो, म आफैलाई पुण्य हुन्छ, मिल्छ। त्यसले गर्दा किन नजाने यो नवग्रहको। अब आउँदा दिनमा म आउँदा जाँदा यो बाटो हिँड्दा पसेर नवग्रहको यो मन्दिरमा दर्शन गर्न अवसर मिल्नेसम्म म अवसर मिलाउनेछु, दाइलाई गुहार्नेछु, तपाईँहरू सबैजनालाई भेट्नेछु। फेरि आउँदा जाँदा यो बाटो पर्दा भोलि फेरि मैले यो अहिले किन भनेको हो भने भोलि तपाईँहरू 10 बजेदेखि 11 बजीसम्म आउनु भएन भने यो कुरा सुन्नुहुन्न के फेरि। त्यसले गर्दा जो 10 बजेदेखि 11 बजीसम्म आउँछ त्यसले फेरि रिपिट भोलि पनि यो कुरा सुन्छ। त्यसले गर्दा म जति देश जान्छु, जति जिल्लामा जान्छु, स्याङ्जा अर्जुन चौपारीको यो डाँडोमा, टापुमा रहेको यो झल्ल बलेको डाँडोमा एउटा नवग्रहको नेपालकै पहिलो नवग्रह मन्दिर अनुष्ठान कार्य भइरहेको छ। नवग्रहको यस्तो मन्दिर छ भनेर साथी सङ्गीहरूलाई एउटा यो मन्दिरको बारेमा मैले वर्णन गर्न मेरो कर्तव्य पनि हो। त्यसले गर्दा आगामी दिनमा यहाँ आइसकेपछि, मैले पुण्य कमाइसकेपछि यो नवग्रह मन्दिरको चर्चा परिचर्चा मैले मात्र होइन, तपाईँहरू सबैजनाले गर्नुहुन्छ। म जति ठाउँमा जान्छु यो स्याङ्जा जिल्लाको यो यस्तो यस्तो उर्वर, यस्तो धार्मिक क्षेत्र, यो नवग्रह मन्दिर, उता पञ्चकन्या मन्दिरको मन्दिर, त्यसले गर्दा यो स्थलमा आएर जसले दर्शन गर्छ, जसले घुम्छ, जसले यो भगवानको शरणमा पर्छ त्यसलाई पुण्य मिल्छ। त्यसले अरू केही गर्नु पर्दैन, यहीँ आएर भगवानसँग केही दुःख परेको छ भने लौ भगवान मलाई यस्तो दुःख परेको छ, हजुरकै शरणमा छु है भनेर लम्पसार पर्नुहोस्, दर्शन गर्नुहोस्, नमस्कार गर्नुहोस्, तपाईँहरूलाई पुण्य मिल्छ, सुख शान्ति मिल्छ घरमा भन्दै भोलि फेरि ठिक 10 बजे तपाईँहरू सबैजनालाई चुलै निम्तो यहाँ भोलि 10 बजे टनननन भक्तजनहरू, सम्पूर्ण श्रद्धालु भक्तजनहरू आउनुपर्छ भन्दै अहिलेको लागि शुभरात्रि। सबैजना घर जानुहोला, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। आजको हावापानीले गर्दा बाटो बिगारेको छ, हिँड्दा ख्याल गर्नुहोला। सबैजना आफ्नो ख्याल गरेर घर जानको लागि अनुरोध गर्दै यो तपाईँहरूको तपाईँहरू सबैजनालाई शुभरात्रि भन्दै अहिलेको लागि राधे राधे, जय होस्, जय होस्।